हजुर नमस्ते सम्पूर्णमा। तपाईहरुलाई आज म जान्नेले त कतिले जान्नु पनि हुन्छ, कतिपयलाई थाहा नहुन सक्छ। थाहा नभएकालाई सहज तरिकाले नेपाली भाषामा यहाँहरूलाई चाहिँ म हाम्रो फेसबुक आइडी चाहिँ कतिको सुरक्षित छ। अहिले धेरै यो प्रविधिहरू छ फेसबुक ह्याक गर्ने हैन, फेसबुक अरूले चलाउने, अरूले खोलेर विभिन्न बेइज्जतीहरू गर्ने हैन, हरेक कुराहरू भएको कारणले गर्दाखेरि तपाईहरुले तपाईको आइडी कतिको सुरक्षित छ र त्यो आइडी अरू कसैले खोलेको जस्तो तपाईलाई शङ्कात्मक लाग्यो भने त्यो कहाँ खोलेको छ र कसले खोलेको छ भनेर हेर्नको लागि कसरी हेरिन्छ तपाईले सेक्युरिटी लगिङमा भनेर म देखाउन चाहन्छु। र तपाईले पासवर्ड चेन्ज गर्न पनि म तपाईलाई सिकाउने छु। त्यसको लागि तपाईहरु सिधा जानुहोस्। तपाईले सर्वप्रथम त फेसबुक एप्स छ हाम्रो, फेसबुक एप्समा गइसकेपछि यहाँ माथि तपाईले देख्न सक्नुहुन्छ थ्री डट तीन लाइन, त्यसमा थिचिसकेपछि तपाईले यहाँ तल देख्नुहुन्छ लास्टमा setting and privacy, setting and प्राइभेसीमा click गर्नुहोस्। त्यहाँबाट तपाईले यहाँनिर देख्नुहुन्छ सेटिङ, सेटिङमा क्लिक गर्नुहोस् र तपाईले यहाँ सेक्युरिटी देख्नुभएको छ, सेक्युरिटी एन्ड लगिङ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईको मोबाइल चाहिँ तपाईको मोबाइलभन्दा बाहिर कसले चाहिँ तपाईको फेसबुक आइडी चाहिँ लगइन गर्नुभएको छ, हेर्नु भएको छ, त्यो सबै यहाँ लोकेसन सहित देखाउँछ, कुन कुन डिभाइसमा कुन कुन मोबाइलमा चाहिँ खोलेको छ भनेर। यदि तपाईँलाई शङ्का लागेको खण्डमा यसरी हेर्न सक्नुहुन्छ। र तपाईँले अल सी यहाँ के अरे वेयर are you login भनेको छ है, अनि यहाँ चाहिँ सी अलमा हेरेर क्लिक गर्नुहोस्। तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ, म फेरि ब्याक गरेर देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ सी अल, सी अलमा क्लिक गर्नुहोस्। अनि मेरो मोबाइल चाहिँ अहिले ओप्पो माथि फर्स्टमा देखाएको छ, ओप्पो A92 Shah Alam Malaysia देखाएको छ है, एक्टिभिटी now भनेको छ। र मेरो कुन कुनमा चाहिँ लगइन भएको छ देखाइरहेको छ, हेर्नुहोस्। मेरो चाहिँ कुनै पनि मोबाइलमा लगइन पहिले नगरेको र यहाँ कहिले पनि पहिले नै मैले एउटा मोबाइलमा लगइन गरेको थिएँ र यहाँ तल देखाएको छ एन्ड्रोइड कुआलालम्पुर मलेसिया भनेर देखाएको छ। यदि मलाई शङ्का लागेको मोबाइल भेट्नु हो भनेदेखि तपाईँले यसलाई यहाँ क्लिक गरेर अनि यसलाई लग आउट गर्न सक्नुहुन्छ। अरूको मोबाइलमा खोलेको रहेछ भने यसलाई लग आउट गरेर यसरी लग आउट गर्न सक्नुहुन्छ। त्यो हटिसक्यो। र लग आउट गरिसकेपछि तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। पासवर्ड चेन्ज गर्न एकदमै इजी छ। यहाँ तलतिर पासवर्ड चेन्ज अप्सन छ, यहाँ गएर तपाईँले आफ्नो पासवर्ड हाल्नुहोस्, करेक्ट पासवर्ड पहिलेको, अनि यहाँ न्यू पासवर्डमा हाल्नुहोस् र रिन्यू भनेको त्यही न्यू हालेर अनि फेरि यहाँ अपडेट गरेर तपाईँको फेरि पासवर्ड माग्छ। पासवर्ड क्लिक गरेर चाहिँ तपाईँले आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। धन्यवाद। हेर्दै गर्नुहोला दिलु बिराई अफिसियल च्यानल र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। जान्नुपर्ने कुराहरू, सोध्नुपर्ने कुराहरू पनि कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। आगामी दिनहरूमा म यस्तै यस्तै अपडेटहरू आवश्यकता अनुसार अपडेट गराउँदै जानेछु। धन्यवाद, नमस्कार।